अस्पतालमा बिग्रिरहेको रिपोर्ट बिग्रिरहेको, यो अस्पतालमा काम बिग्रिरहेको जिम्मा हाम्रो सर्टिफिकेटले लिनुपर्ने, अनि तपाईँहरू सिओ बनेर म्यानेजमेन्टको मान्छेहरू बनेर यत्रो विधि हुँदा पनि तपाईँहरू ध्यान नदिएर बस्दाखेरिको त्यसको जिम्मा हामीले लिनुपर्ने। खबरदार तपाईँहरूलाई म्यानेजमेन्टमा बसेको सिइओ हो, बोर्ड म्यानेजमेन्ट ए अध्यक्षहरूले के हेरेर बसेको 6-6 महिनासम्म? खबरदार गर्न चाहन्छु, कुनै पनि धम्की हामीहरूलाई आयो भने त्यो दिन हामीले तपाईँहरूलाई के देखाउनु पर्छ, हाम्रो समन्वय कतिसम्म जान सक्छ, यहाँ कुनै पनि किसिमको दुर्घटना हुन सक्छ, त्यो दुर्घटनाको जिम्मा यो म्यानेजमेन्ट र यो सञ्चालकहरूले लिनुपर्छ। यदि तपाईँहरू, म अहिले नै भन्न चाहन्छु, यदि तपाईँहरू यसले अझै समन्वय हुनु भएन, हाम्रो आन्दोलनलाई तपाईँहरूले बिथोल्ने कोसिस गर्नुभयो र हाम्रो माग पुरा गर्नु भएन भने रोडसम्ममा आगो बाल्नेछौँ भन्ने मैले यहीँदेखि जानकारी दिन चाहेँ। अब
एकदमै विचलित नभएर तपाईँहरू कहीँ कतै तपाईँहरू नडगाउनुहोस्, नडराउनुहोस्। त्यस्ता र्युमर्सहरू जुन म्यानेजमेन्टले फैलाउने कोसिस पक्कै गर्छ, त्यसमा हामी एकदमै सतर्क रहनुपर्छ र हाम्रो बिचमा पनि घुसपैठ पनि हुनेछ, त्यसबाट पनि बच्नुपर्नेछ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु,
हामी आन्दोलनमा होमिसकेको अवस्था छ। त्यसैले हामी आफ्नो अधिकारको लागि संयमता अपनाउँदै हामी अगाडि बढ्नेछौँ। हामीले आफ्नो अधिकारको लागि हामी पछि हट्ने छैनौँ। हामी एकदमै संयमता 6 महिनादेखि 4 महिनादेखि अपनाइरहेका छौँ, तर यस व्यवस्थापन पक्षले कुनै वास्ता नगरी एकलौटी दादागिरी शैलीमा अगाडि बढिरहेकोले आज बाध्य भई हामी यो आन्दोलनमा होमिन पुगेका छौँ। त्यसबाट सम्पूर्ण सेवा लिन आउने
भएन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ कतिसम्म जाने त भन्ने कुरा हाम्रो पनि त्यो रहेन, किनभने हामी मात्रै त्यहाँ वार्ता कमिटी मात्रै होइन, हाम्रो यत्रो कर्मचारीहरूसँग जोडिएको कुराहरू छ। हाम्रो चाहिँ 1200 जना कर्मचारीको लिडर भएर हामी त्यहाँ गइरहँदाखेरि हाम्रो मात्रै निर्णय पनि हुन्न त्यसमा, किनभने चाहिँ हामी चाहिँ वार्ता कमिटी प्लस हाम्रो कर्मचारीहरूसँग चाहिँ हामी छलफल गरेर बल्ल हामीले निर्णयमा जाने हो। तर चाहिँ व्यवस्थापनले चाहिँ कुनै वास्ता नगरेको कारणले गर्दा हाम्रो त्यहाँ पनि नटुङ्गेर त्यसपछि हामीले चाहिँ आन्दोलनका घोषणाहरू एक महिना अगाडि गरेर हामीले चाहिँ मङ्सिर असोजको 26 गते नै हामीले चाहिँ गरेर कार्तिकको 26 गते लिएर मङ्सिरको 26 गतेदेखि हाम्रो आन्दोलन सुरु भएको छ। आज सातौँ दिनमा
सन्देश जान्छ भने यदि हामी कर्मचारीहरू एकजुट भयौँ भने कुनै पनि यस्तो माग हुँदैन कि जुन पुरा नहुन सकोस्। यसै गरी यस कोर सभा म तथा भोलिका कार्यक्रमहरू
बाट गएर आज चाहिँ हाम्रो दोस्रो चरणको आन्दोलन सुरु सार्वजनिक भइसकेको छ र दोस्रो चरणको आन्दोलन अब हाम्रो जुन छ त्यसमा चाहिँ पनि उहाँहरू यदि कुनै लचकता अपनाउन सक्नु भएन भने थप सशक्त हुँदै जानेछ भन्ने म।